ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna. Advice to Householders, page 118. Krishna किशोरको प्रसङ्ग चलिरहेको छ है। Once Krishna Kishore asked me, "Why have you cast off the sacred thread?" In those days of God vision, I felt as if I were passing through the great storm of Ashwin. And everything had blown away from me. No trace of my old self was left. I lost all consciousness of the world. I could hardly keep my clothes on my body, not to speak of the sacred thread. I said to Krishna Kishore, "Ah, you will understand if you ever happen to be as intoxicated with God as I was." And it actually came to pass. He too passed through a God intoxicated state when he would repeat only the word Om and shut himself up alone in his room. His relatives thought he was actually mad and called in a physician. Ram Kabiraj of Natagore came to see him. Krishna Kishore said to the physician, "Cure me, sir, of my malady, if you please, but not of my Om." All laugh. One day I went to see him and found him in a pensive mood. When I asked him about it, he said, "The tax collector was here. He threatened to dispose of my brass pots, my cups, and my few utensils if I didn't pay the tax. So I am worried." I said, "But why should you worry about it? Let him take away your pots and pans. Let him arrest your body even. How will that affect you? For you are nature of that of Kha." Narendra and the others laugh. He used to say to me that he was the spirit all pervading as the sky. He had got that idea from Adhyatma, from the Adhyatma Ramayana. I used to tease him now and then, addressing him as Kha. Therefore, I said to him that day with a smile, "You are Kha, Taxes cannot move you. यहाँसम्म। यसपछि अलिकति प्रसङ्ग फेरिन्छ। कृष्ण किशोरको कुरा भयो। अब कृष्ण किशोरको के कुरा हुन्छ भन्दाखेरि एक दिन कृष्ण किशोरले, अब त्यो बेलामा त ठाकुरको सन्यास नै भइसकेको थियो के अरे, त्यस कारणले सन्यासीले त स्वतः जनै लाउने कुरो भएन, जनै छोड् त्याग नै गर्नु पर्यो, शिखासूत्र। तर यस्तो कर्मकाण्ड, जनै भनेको त एउटा कर्मकाण्डको एउटा चिन्ह हो नि। कर्मकाण्ड गर्नुभन्दा पहिला त व्रतबन्ध गरिने चलन छ र जब सन्यास लिइन्छ कर्मकाण्डको त्याग हुन्छ, अनि जनै पनि त्याग गरेर शिखासूत्र दुइटै त्याग गर्नुपर्छ। त्यो चाहिँ रिचुअली गर्ने कुरा भयो। तर यस्तो किसिमको एउटा आध्यात्मिक अवस्था हुन्छ जुन बेलामा मान्छेको कर्मकाण्ड भन्ने कुरा रहँदैन। त्यो चाहिँ कस्तो अवस्थामा हुन्छ भने अत्यन्तै उच्च अवस्थामा, गड भिजन, ईश्वर दर्शन भएपछि अथवा ईश्वरको अनुभूति भएपछि त्यस्तो अवस्थामा कर्म रहँदैन। ज्ञानाग्नि सर्वकर्माणाम भस्मसात् कुरुते अर्जुन, भगवद् गीतामा छ। ज्ञानको अग्निमा त सबै कर्म अर्थात् सबै कर्मफल दग्ध हुन्छ। अर्थात् त्यो गड भिजनको अवस्था, गड इन्टक्सिकेटेड अवस्था, ज्ञान प्राप्त गरेको अवस्था, त्यस्तो अवस्थामा, त्यस्तो खालको अवस्थामा त कर्म भन्ने कुरा रहँदैन। यो गस्पेल अफ श्रीरामकृष्णको सुरुवातमै, प्रारम्भमै ठाकुरले के भन्नुभएको छ भन्दाखेरि, पहिलो दिन महेन्द्रनाथ गुप्त जब दक्षिणेश्वरमा पुग्छन् त्यतिखेर ठाकुरले उपदेश दिँदै भन्नुभएको छ, गायत्री मर्जेस इन्टु सन्ध्या, गायत्री होइन, Sandhya merges into Gayatri, Gayatri merges into Om, Om merges into samadhi। भनेको सन्ध्या वन्दना भनेको त कर्मकाण्डको कुरा भयो, कर्म। अब सन्ध्या वन्दना गर्नलाई आचमन इत्यादि गर्ने, गायत्री जप्ने, त्यो पर गायत्री जप्नभन्दा अगाडि आचमन इत्यादि गर्ने, त्यस्तो किसिमको नियमहरू छ। व्रतबन्ध गरेपछि सिकाइन्छ त्यो कुराहरू। तर त्यो जब एकदमै डिप हुन्छ, त्यो मान्छेको जुन एकाग्रता यति धेरै बढ्छ कि उसले त्यसपछि त्यो सन्ध्या वन्दनाको कतिपय कर्मकाण्डका कुराहरू, रिचुअलहरू त्यो आफै हराउँदै जान्छ। त्यसपछि केवल गायत्री मन्त्र जपे हुन्छ। त्यही भएर त्यो अटोमेटिक हुन्छ। फेरि आफूले जोड गरेर त्यो छोड्न पर्छ भन्ने पनि छैन। जब त्यो मान्छेको मन एकदमै एकाग्र हुन्छ, त्यसपछि सन्ध्या वन्दनाको धेरै कर्महरू नगरेर सिधै गायत्री जप्दा पुग्छ। त्यस्तै हुन्छ, अवस्था नै त्यस्तै हुन्छ, गायत्रीमा लीन हुन्छ, सन्ध्या गायत्रीमा लीन हुन्छ। अनि गायत्री मन्त्र जप्दा जप्दै त्यो पनि जब एकदमै गहिरो हुन थाल्छ, एकदमै एकाग्र अवस्थामा त्यो पुरै गायत्री पनि जप गर्न सक्दैन मान्छेले। त्यो बेलामा उसले केवल ओमकारको जप गर्छ, एकदमै एकाग्र चित्त भएको अवस्थामा, त्यो पनि विभिन्न डिग्रीमा। फेरि म आफै एकाग्र भएँ भनेर गायत्री मन्त्र जप गर्न छोड्ने होइन, सन्ध्या वन्दना छोड्ने होइन, त्यो अटोमेटिकली हुन्छ, त्यो एउटा अवस्था हो। अनि ओमकार मात्रै जप गर्दा पुगिहाल्छ। त्यो अर्थात् सन्ध्या गायत्रीमा लीन हुन्छ, गायत्री ओमकारमा लीन हुन्छ, अनि ओमकार समाधिमा लीन हुन्छ। अर्थात् जब मन अझै एकाग्र हुन्छ, तब उसले ओमकार पनि जप्न सक्दैन, किनभने मन समाधिमा लीन हुन्छ, समाधि अवस्थामा पुग्छ। त्यो समाधि अवस्थामा त ओमकार पनि भन्न सकिँदैन। श्रीरामकृष्णले एउटा ठाउँमा भन्नुभएको छ, म जब समाधि अवस्थामा पुगेको हुन्छु, समाधिबाट धेरै मुनि झरेर मात्रै मैले ओमकार, कमसेकम म 3-4 स्टेप तल झरेर मात्रै मैले ओम उच्चारण गर्छु। ओम उच्चारण गर्नलाई नै समाधिबाट 3-4 स्टेप तल झर्न पर्छ। भनेको मतलब त्यो ओमकार पनि समाधिमा लीन हुन्छ र त्यो नै अन्तिम एक किसिमले चाहिँ आध्यात्मिक जगतको अन्तिम कुरा नभने पनि सबभन्दा उच्चतम त्यो चाहिँ अनुभूति हो। त्यो अनुभूति भएपछि भगवत दर्शन भयो, त्यसपछि उसको कुनै किसिमको कर्मकाण्ड रहँदैन। त्यो बेलामा उसलाई चाहिँ वास्तवमा कर्म त्यागको अधिकार हुन्छ। त्यस्तो किसिमको अवस्था भएपछि जुन सन्यास हुन्छ, त्यस्तो सन्यासलाई विधिवत सन्यास भनिन्छ। ज्ञान प्राप्त भइसकेपछि लिएको सन्यास। तर हाम्रो साधारण अवस्थामा हामीले जुन सन्यास लिइन्छ त्यसलाई विविदिशा सन्यास, अर्थात् ज्ञान प्राप्त गर्नको लागि सन्यास। त्यसमा पनि शिखासूत्र त्याग गरिन्छ, तर त्यो सन्यास लिएर अनि त्यही उच्च अवस्थाको त्यो बाटोमा हिँड्नको लागि सन्यास लिनु, वैराग्य भएपछि अनि सन्यास लिने त्यो पनि चलन छ। तर यहाँ चाहिँ कुरा छ गड इन्टक्सिकेटेड, एकदमै उच्च अवस्थामा एउटा यस्तो अवस्था हुन्छ जब मान्छेको कर्म त्याग स्वतः हुन्छ। त्यही कुरा श्रीरामकृष्णले भन्नुभयो। अब कृष्ण किशोर त निष्ठावान ब्राह्मण, सन्यासी त थिएनन्। कर्मकाण्ड सबै निष्ठावान ब्राह्मणले जसरी सबै कर्म, सन्ध्या वन्दना इत्यादि सबै कर्म गर्छ, कृष्ण किशोर पनि त्यस्तै किसिमको निष्ठावान सबै कर्म गर्ने ब्राह्मण थिए, निष्ठावान ब्राह्मण थिए। अनि श्रीरामकृष्णको काँधमा जनै नदेखेर उनलाई पनि अचम्म लाग्यो अनि सोधे, किन जनै त्याग गरेको? विशेष गरेर कर्मकाण्ड गर्ने मान्छेले यस्तो प्रश्नहरू सोध्न सक्छन्, किन जनै त्याग गरेको? ब्राह्मणले त जनै लाउनु पर्छ, होइन? ब्राह्मणले जनै लाउनु पर्छ भनेर भन्दाखेरि अनि श्रीरामकृष्णले के भन्नुहुन्छ भने, जब श्रीरामकृष्ण साधनाको त्यो एकदमै पुरै मनले तल्लीन भएर भगवानको साधना गर्नुभएको थियो, संसारलाई बिर्सेर, आफ्नै परिवारलाई बिर्सेर, आफ्नै शरीरलाई बिर्सेर, शरीर बोध छैन, बिहान खाए कि साँझ खाए कि खानी नखानी कुराको सुधबुध केही छैन, कुनै कुरा छैन, मन कुनै कुरामा छैन, आफ्नै शरीरमा धोती नै छ कि छैन त्यो पनि बोध छैन, शरीर बोध छैन। त्यस्तो अवस्थामा साधना एकदमै गहिरिएर जब जुन बेलामा श्रीरामकृष्णले साधना गरिरहनु भएको थियो, अनि त्यो बेलामा त शरीरमा धोती नै जब रहँदैन भने अनि जनै रहने त्यो आफूले इच्छा गरेर मैले जनै पालेको त होइन नि। मेरो यस्तो किसिमको एक किसिमले मानौ एकदमै ठुलो आँधी तुफान आयो भने, स्टर्म आयो भने केही पनि राख्दैन, सबै नामो निशान मेटाइदिन्छ, त्यो ठाउँको घर सर सबै ढलाइदिन्छ, रुख सुख सबै ढल्छ त्यस्तो ठुलो आँधी तुफान आयो भने। त्यो आश्विन महिनाको त्यो चाहिँ साइक्लोन 1864को साइक्लोनको अवस्था रहेछ। त्यो जसरी तुफान आउँदा आश्विनको झड भन्छ कि झड, आश्विनको झड, आश्विन महिनाको झड भनेको त्यो 1864मा त्यस्तो एउटा बङ्गालमा ठुलो तुफान आएको रहेछ। अहिले पनि बेला बेलामा आउँछ।
अस्ति युपीमा एउटा यस्तो तुफान आयो, मान्छेलाई नै उडाएर कहाँ पुर्याइदिने खालको, त्यस्तो किसिमको अवस्थामा चाहिँ के हुन्छ भने रुख सुख जे जे छ सबै सम्म पार्छ, केही पछि हेर्दाखेरि केही बुझिन्न, त्यस्तो अवस्थामा पुर्याइदिन्छ। त्यो भित्र आफूभित्र पनि एउटा आध्यात्मिक साधना गर्दा गर्दै यस्तो किसिमको तुफान भगवत भक्ति रूपी त्यो मान्छे भावमा यति तल्लीन हुन्छ कि उसले उसको शरीरमा बाट धोती पनि फुस्केको उसलाई थाहा हुँदैन, अर्थात् ऊ बडी कन्सियसनेस भन्दा धेरै माथि पुगेको हुन्छ। उस्तै पऱ्यो भने त समाधि अवस्थामा पनि पुग्छ। अनि त्यस्तो अवस्थामा त्यो शरीर बोधबाट धेरै माथि उठेको अवस्थामा व्याकुल भएर भगवानलाई पुकारिरहेको अवस्थामा मान्छेलाई के जनैको ख्याल हुन्छ? हुँदैन। त्यो मान्छेलाई कुनै कुराको सुधबुध हुँदैन। त्यस्तो अवस्था कसैलाई आउन सक्छ। त्यसकारणले जब मेरो शरीरमा धोती त रहने अवस्था थिएन भने अनि त्यो जनैको त के कुरा गर्नु भनेको त्यो अवस्थामा मात्रै शिखासूत्र त्याग, जनै त्याग गर्न पाइयो। त्योभन्दा पहिला त फेरि कर्म त्याग गर्न पाइँदैन। यो गस्पेल अफ श्रीरामकृष्ण पढेँ, श्रीरामकृष्ण वचनामृत पढेँ, ए यस्तो पो रहेछ त, ए त्यसमा त जनै फाल्यो होइन, जनै फाल्न त्यो आफू खुसी फाल्न भएन। तर आध्यात्मिक साधनामा डुबेको मान्छेलाई जसलाई आफ्नै शरीर बोध पनि छैन, उसको जनै कहाँबाट कहाँ पुग्छ, कर्मकाण्ड कहाँ पुग्छ, त्यसमा उसलाई चाहिँ कुनै कुराको दोष लाग्ने कुरो भएन। त्यही कुरा श्रीरामकृष्णले भन्नुभयो, म त पुरै गड इन्टक्सिकेटेड अवस्थामा थिएँ, संसारको मैले सुधबुध पुरै गुमाइसकेको थिएँ, समाधि अवस्थामा पुगेको थिएँ। I could hardly keep my cloth on my body, not to speak of sacred thread. शरीरबाट धोती फुस्किँदा पनि उहाँलाई त्यो लज्जा बोध पनि थिएन, शरीर बोध नै थिएन। त्यस्तो अवस्थामा जनै कसरी रहन्छ? अनि रामकृष्णले भन्नुभयो, यो अवस्था मैले तिमीलाई मुखले भनेर बुझाउन सक्दिनँ, जुन दिन तिमीलाई पनि त्यो अवस्था हुन्छ त्यो दिन तिमीले आफै बुझ्ने छौ कि किन मैले चाहिँ जनै मेरो काँधमा किन जनै छैन भन्ने कुरा। अनि त्यो साँच्चैको एकचोटि त्यस्तो हुन्छ कृष्ण किशोरलाई। के हुन्छ भन्दाखेरि कृष्ण किशोरलाई ऊ पनि एक किसिमको आध्यात्मिक साधनामा, किनभने साधक त छँदै थिए र एकपटक उनलाई यस्तो अवस्था आउँछ कि दिनरात ओम ओम ओमकार मात्रै जपेको छ। बिहानबाट साँझसम्म एउटा कोठामा आफूलाई थुनेर अनि ओमकार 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 ओम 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 जपेको छ दिनरात। त्यो जप्छु भनेर त्यो एकछिन बसेर जपेको होइन, त्यो अवस्था भयो। त्यस्तो अवस्थामा उसको केही काम गर्दैन, खालि बिहानबाट साँझसम्म दिनरात ओमकार जप गरेको छ, ओम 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 बास। अनि घरको मान्छेहरूले, ऊ त गृहस्थ थियो, घरको मान्छेहरूले लौ यो त अब यसको त अलिकति हेल्थमा केही होइन विकार आयो होला, शरीरमा केही अब रोग लाग्यो होला, त्यही रोगको कारणले यसले यस्तो बिहेभियर यसको छ भन्ने सोचेर एकजना डाक्टर बोलाए, वैद्य बोलाए। अनि वैद्य आएर उनलाई परीक्षा गर्दाखेरि कृष्ण किशोरले के भन्यो भने, हे डाक्टर बाबु वैद्य होइन, मेरो शरीरमा यदि केही रोग लागेको छ भने त्यो त निको पारिदिनुहोस्, तर मेरो ओमकारलाई चाहिँ निको नपारिदिनुहोस्, यस्तो औषधि पनि नदिनुहोस् कि मेरो मुखबाट ओमकार छुटोस्। अर्थात् त्यो ओमकारको जप गर्नु त रोग होइन नि त, त्यो त आध्यात्मिक साधनाको एउटा यस्तो उच्च अवस्थामा कृष्ण किशोर पुगेको थिए, जब उनलाई त्यो अटोमेटिक कन्टिन्युअस उनको मनबाट चाहिँ ओमकार जपिरहेको हुन्थ्यो, उनलाई संसार बिर्सेको थियो त्यो बेलामा। त्यस्तो अवस्था भयो कृष्ण किशोरलाई पनि भनेर रामकृष्णले भन्नुहुन्छ। अनि कृष्ण किशोरले भनेको कुरा रामकृष्णले भन्दाखेरि सबै हाँस्छन्, किनभने मेरो रोग त निको पारिदिनुहोस्, ओमकारलाई निको नपार्नुहोस् भन्छन्। अनि एक दिन फेरि रामकृष्ण, अब अर्को कुरा के छ भने मैले हिजो व्याख्या गरिसकेँ, कृष्ण किशोरले आफूलाई जहिले पनि म त ख हो, म त आकाशवत हो, म त ब्रह्मस्वरूप हो, आकाश जस्तो ब्रह्म, जसरी ब्रह्म आकाश निर्लिप्त छ, व्यापक छ, विशाल छ, त्यस्तै ब्रह्म पनि निर्लिप्त छ, व्यापक छ, विशाल छ। ब्रह्मको सबभन्दा राम्रो उपमा, उपमा हुन त ब्रह्मको उपमा हुँदैन, तर पनि यदि उपमा नै दिन पर्यो भने आकाश। त्यही भएर आकाशलाई ख भनिन्छ। म त ख हो भनेर भन्थे कृष्ण किशोरले, किनभने अध्यात्म रामायण पढ्थे, उनमा भक्ति पनि थियो, तर त्यसको साथमा उनलाई ज्ञान पनि थियो, उनी भक्त पनि थिए अनि ज्ञानी पनि थिए कृष्ण किशोर। अनि त्यसकारणले उनले आफूलाई चाहिँ म ब्रह्म हो, अहम ब्रह्मास्मि, म आकाशवत हो, म निर्लिप्त हो भनेर भन्थे। तर पनि कस्तो हुन्छ भने आध्यात्मिक अनुभूति भनेको एकदमै उच्च कोटिको त्यो उच्च अवस्था हो, खालि मुखले रिपिट गरेर मात्रै त हुन्न। त्यही पनि श्रीरामकृष्णले त अझै के पनि भन्नुहुन्छ गस्पेल अफ श्रीरामकृष्णमा, यही श्रीरामकृष्ण वचनामृतमा, जुन मान्छेको अत्यन्तै शरीर बोध छ त्यो मान्छेले अहम ब्रह्मास्मि नभनेकै राम्रो, किनभने यता शरीर बोध छ, सबै गरिरहेको छ, एकछिन खान पाएन भने खाने बेला भयो, खान अलिकति आधा घन्टा लेट भयो भने ऊ छटपट गर्छ, त्यस्तो शरीर बोध छ होइन। अलिकति च्वास्स एउटा काँडा बिज्यो भने पनि उसलाई चाहिँ पुरै संसारै उचाल्छ। त्यस्तो मान्छेले, त्यस्तो शरीर बोध भएको मान्छेले अहम ब्रह्मास्मि भन्नु ठिक हुँदैन। बरु उसले त म भगवानको दास हो, ईश्वरको दास हो, भगवानको दास हो भन्दा त्यो पो ठिक हुन्छ त, दास्य भक्ति ठिक हुन्छ। त्यो अहम ब्रह्मास्मि भन्दाखेरि उसले आफूलाई त्यो आफैले आफूलाई ठगेको जस्तो हुन्छ भनेर श्रीरामकृष्णले भन्नुहुन्थ्यो। त्यो भन्दा भन्दै श्रीरामकृष्णले के उदाहरण दिनुभएको थियो भने कृष्ण किशोरको मुखमा त्यो बरु सुहाउँछ, किनभने उसको जीवन त्यस्तै छ, साधनाको अत्यन्तै साधक अवस्था पनि उसको एउटा एडभान्स स्टेजमा छ। कृष्ण किशोरको जिउरोमा बरु त्यो अहम ब्रह्मास्मि भन्ने शब्द सुहाउला, तर कुनै एकदमै घोर संसारी मान्छेले अथवा शरीर बोध धेरै भएको मान्छेले अहम ब्रह्मास्मि भन्दा उसले आफूलाई पनि छलेको छ, अरूलाई पनि छलेको छ, आफूलाई पनि मूर्ख बनाइरहेको छ, आफैले आफैलाई अरूलाई पनि मूर्ख बनाइरहेको हुन्छ। त्यसकारणले अहम ब्रह्मास्मि भन्न सजिलो छ, म आकाशवत हो भन्न सजिलो छ, तर जब जुन त्यो कुरा चाहिँ जीवनमा उतार्न, आफ्नो लाइफमा प्र्याक्टिकल त्यसलाई एप्लिकेसनको कुरा आउँछ, जीवनमा त्यो कुरा जब उतार्न पर्ने कुरा आउँछ, एप्लिकेसनको कुरा आउँछ, तर तब कति कठिन हुन्छ भन्ने कुरा त्यो एउटा उदाहरण यहाँ कृष्ण किशोरको उदाहरणबाट, जीवनबाट चाहिँ ठाकुरले उदाहरण दिनुहुन्छ। म कृष्ण किशोरको घरमा एक दिन गएको थिएँ, चिन्तित अवस्थामा थियो, यति चिन्तित अवस्थामा थियो कि कृष्ण किशोर। अनि मैले सोधेँ उसलाई किन यस्तो चिन्तित भएर बसेको भन्दा ट्याक्स कलेक्टरहरू आएका थियो, ट्याक्स कलेक्टर आएको थियो, उसले ट्याक्स समयमा तिरिनस् भने तेरो घरको भाँडाकुँडा सबै म लैदिन्छु, लिलाम गरिदिन्छु भन्यो, त्यही भएर म चिन्तित अवस्थामा छु भनेर ऊ एकदमै चिन्तित भएर बसेको थियो। अब ठाकुरले त्यतिखेर के देख्नुभयो भने कृष्ण किशोर उच्च अवस्थामा हुँदाहुँदै पनि एउटा धेरै माथि पुगेको अवस्था थियो साधनाको, होइन, उसको मुखमा अहम ब्रह्मास्मि सुहाउँथ्यो, तर पनि आज जब उसको जीवनमा यो एप्लाई गर्ने बेला आयो तब त उसले त अहम ब्रह्मास्मि भन्न सकेन, म ख जस्तो आकाशवत हो भन्न पनि उसले सकेन, चिन्तित भएर बसेको छ, होइन। अरू बेला त उसले अध्यात्म रामायण पढ्थ्यो, आकाशवत भन्थ्यो, मैले उसलाई जिस्काउँथेँ पनि, तर आज जब उसलाई त्यो कुराको वास्तवमा लाइफमा एप्लिकेसनको समय जब आयो, त्यसलाई जब एप्लाई गर्ने बेला आयो, त्यो बेलामा त कृष्ण किशोरले त्यसलाई त एप्लाई त गर्न सकेको छैन। त्यही भएर श्रीरामकृष्णले कृष्ण किशोरलाई ठट्टाकै रूपमा मैले उसलाई चाहिँ ठट्टा गरेर नै भने, अनि ठट्टा गरेको रूपमा ह्युमरसली भए पनि, हेर तँ त ख हो नि, तँ त आकाशवत हो नि, तैँले नै त्यो शब्द रिपिट गर्दैनस् र तैँले नै आफूलाई म आकाशवत भन्दैनस् र, अनि त आकाशवत हो भने त्यो ट्याक्स कलेक्टर आएर पनि के फरक पर्छ र, आओस् न, उसले तँलाई त केही गर्न सक्दैन, तँ त स्पिरिट हो होइन, तँ त आत्मतत्त्व हो, तँ त आत्मतत्त्व हो, त्यो ट्याक्स कलेक्टर आएर पनि के हुन्छ, तँलाई यदि उसले जेलमै हाल्यो भने पनि तेरो शरीरलाई हाल्ने हो, तँलाई त उसले स्पर्श पनि गर्न सक्दैन। वास्तवमा हुनपर्ने यो थियो। कृष्ण किशोरले त्यो एप्लाई दिनरात आफूलाई अहम ब्रह्मास्मिको भावमा त्यसरी साधना गरे पनि जुन बेलामा त्यसलाई एप्लिकेसनको बेला आयो त्यो बेलामा कृष्ण किशोरले एप्लिकेसन गर्न सकेनन्। त्यो कुरालाई एक किसिमले श्रीरामकृष्णले बुस्ट गर्नुभयो, एक किसिमको त्यो स्मरण दिलाएर चाहिँ कृष्ण किशोरलाई त्यस्तो एउटा चिन्तित अवस्थाबाट बाहिर ऊभित्र भएको शक्तिलाई नै जगाइदिनु भयो। जसरी जाम्बवानले हनुमानजीलाई, हेर तैँले त कुनै समयमा यस्तो यस्तो कार्य गरेको थिइस्, तँ त यो हो, तेरो यो स्वरूप हो, त हनुमान हो, त पवनपुत्र हो, यस्तो समुद्र त तैँले सिधै उडेर यताबाट उता छलाङ लगाएर जान सक्ने तँमा क्षमता छ, त वायुपुत्र हो भनेर जसरी हनुमानजीभित्र भएकै शक्ति केवल जाम्बवानले चाहिँ उसलाई त्यसको स्मरण गराइदिनु भयो। आज कृष्ण किशोर यसरी चिन्तित भएर बसेको बेलामा ठाकुरले कृष्ण किशोरलाई त्यो उसले जुन आजसम्म जुन साधना गरेको थियो र जुन कुरा आफूलाई अहम ब्रह्मास्मि अर्थात् म आकाशवत हो भन्ने कुरा उसले भनिरहन्थ्यो, त्यो कुराको स्मरण गराइदिनु भयो र उसलाई त्यो चिन्तित र दुःखको अवस्थाबाट ऊभित्र भएको जुन शक्ति यत्रो दिनबाट उसले साधना गरेको थियो, अहम ब्रह्मास्मि भनेको थियो, एप्लिकेसन गर्नको लागि त्यो प्रेरणा दिनुभयो र अनि उसलाई त्यो अवस्थाबाट रामकृष्णले बाहिर निकाल्नुभयो। अर्थात् यो जुन हाम्रो ज्ञान छ त्यो एप्लिकेसनको लागि हो। यदि त्यो एप्लिकेसनमा आएन भने त त्यो कामै लागेन। तर पनि मान्छेले साधन भजन सिन्सियरली गरेको छ भने जुन बेलामा त्यो एप्लिकेसनको बेला आउँछ त्यो बेलामा कोही न कोही आएर उसको त्यो भित्रको शक्तिलाई जगाइदिन्छ। किनभने हुन त उसको यो आफ्नै साधनाको फल हो, आफैले त्यो अर्जन गर्नुपर्छ। कृष्ण किशोरले पनि त्यो आफैले साधना गरेर दिनरात अर्जन गरेको चिज थियो, तर त्यसमा पनि एउटा जुन अन्तिम ट्रिगर जुन भनिन्छ नि, त्यो चाहिँ श्रीरामकृष्णले कृष्ण किशोरलाई त्यो स्मरण दिलाइदिनु भयो। त आकाशवत हो, ठट्टाकै रूपमा भए पनि, ह्युमरसली भए पनि, अनि उसलाई त्यो चिन्तित अवस्थाबाट बाहिर निकाल्नुभयो। त्यो कुरा बुझिन्छ। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।